नमस्कार, 안녕하세요। कोरियन भाषाको फर्म भरिसक्नुभयो त? अब फर्म भर्ने मात्रै होइन, अब पास कसरी हुने त्यो कुरा म आज तपाईँलाई भन्न गइरहेको छु। गत 2025 देखि 26 सम्म भएको यो युबिडी टेस्टमा चाहिँ धेरै विद्यार्थीहरू फेल के कारणले गर्दा भन्दा चाहिँ यो ब्लाइन्ड लिसनिङ टेस्टले चाहिँ गर्दा फेल भएका छन्। यो कुरा पनि म तपाईँलाई आज यो भिडियोमा पुरा देखाउने नै छु। साथसाथै यसपालिको परीक्षामा पास हुनुको लागि के के चाहिन्छ त्यो कुराहरू सबै म यो भिडियोमा भन्ने छु। यो गुरुमन्त्र शब्दार्थ र यो 100% नेपाली अनुवादन गरेको किताब जुन चाहिँ यो अहिले यो पुरा भिडियो हेर्नुहोस्, यसमा सबै कुरा थाहा पाउनुहुन्छ जुन अति आवश्यक छ पढेर पास हुनुको लागि है त। ल, अब हामीले चाहिँ यसपालिको परीक्षामा अस्ति भर्खर सकिएको परीक्षामा चाहिँ धेरै विद्यार्थी फेल हुनुभएको क्वेसनहरू कस्तो हुँदो रहेछ त? ब्लाइन्ड लिसनिङ जुन चाहिँ हाम्रो क्वेसन ब्याङ्कमा पनि, यो क्वेसन ब्याङ्कमा पनि ब्लाइन्ड लिसनिङको छ, क्वेसन ब्याङ्क पनि छ हामीसित, कलरफुल क्वेसन ब्याङ्क जुनमा 41वटा युबिडी सेट प्लस 41वटा बोनस गरेर चाहिँ 82वटा युबिडी सेट भएको क्वेसन ब्याङ्क पनि छ, जुन पढेर तपाईँले 100% कोरियन भाषामा पास गर्न सक्ने क्षमता बनाउन सक्नुहुन्छ। ल, अब यो क्वेसन एकचोटि हेर्नु, ब्लाइन्ड लिसनिङको। ल, के छ क्वेसन भन्दा, क्वेसन तपाईँले पहिले सुरुमा चाहिँ हेर्नुहोस् मजाले, जहिले पनि क्वेसन चाहिँ सुन्नुपर्छ र त्यो सुन्दाखेरि त्यसको एन्सर के होला त्यो चाहिँ थाहा पाउनको लागि अलरेडी क्वेसनलाई एकदम ध्यान दिएर सुन्नुपर्छ। पहिले सुरुमा चाहिँ क्वेसन सुन्नुपर्छ र त्योभन्दा पहिले, सुन्नुभन्दा पहिले क्वेसनले के भनिरहेछ त्यो पनि ख्याल गर्नुपर्छ। किन ख्याल गर्नुपर्छ भन्दा चाहिँ कहिले कहिले शब्दहरू या वाक्यहरू या कुनै पनि कुराहरूमा चाहिँ माझ्नुन गसुल भन्ने कुरा पनि आइदिएको हुन्छ यस्तोमा, या माझी आनुन गसुल भन्ने कुरा यो क्वेसन होइन, अरू क्वेसनमा क्वेसन नपढी माझुन गसुल सुरु एक नम्बरमा भन्यो भने तर त्यहाँ माथि क्वेसन चाहिँ माझी आनुन गसुल भन्ने नमिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको थियो भने सर्टै गइजान्छ। त्यो भएको कारणले गर्दा यस्तो क्वेसन टपमा भएको क्वेसन तपाईँले पढ्नुहोस् र के सोधिरहेको छ त्यसको जवाब चाहिँ दिनुहोस्। ल, पहिले सुरुमा चाहिँ क्वेसन पढौँ है त हामी। थामुलको तलको सुनेर, यो कुरा सुनेर चाहिँ 이어지는 말로 가장 알맞은 것을 고르십시오। 이어지는 말로 भनेको त सुनेको कुराहरूबाट चाहिँ 가장 भनेको चाहिँ सबैभन्दा, 알맞은 것을 고르십시오 सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् यो चारवटा मध्येमा भनेको छ है त। ल, अब हामी सुनौँ त एक नम्बरको क्वेसन।
저녁 준비를 해야 하는데 집에 먹을 게 하나도 없네요. 저녁 준비를 해야 하는데 집에 먹을 게 하나도 없네요.
के भन्यो? 저녁 준비를 하는데 집에 먹는 것은 하나도 없네요। बेलुकाको तयारी गरिरहेको छन्। बेलुकाको तयारी के हुन्छ? खाना पकाउने तयारी गरिरहेको छ, तर खानेकुरा चाहिँ एउटै छैन। 집에서 먹는 것을 만들 때는 하나도 없어요। कुनै पनि छैन, खानेकुरा छैन भनेको है त। र अब यसको एन्सर के हुन सक्छ त? त्यो कुरा चाहिँ अब हामीले चारवटाको अप्सनबाट चाहिँ हेर्नुपर्छ। हामी एक नम्बर सुनौँ पहिले है त, के भन्छ?
냉장고에 계란이랑 채소가 있으니까 같이 마트에 가요.
냉장고에 계란이나 채소가 있으니까 같이 마트에 가요 भनेको छ है त। ल, फेरि सुन्नुहोस् त।
냉장고에 계란이랑 채소가 있으니까 같이 마트에 가요.
냉장고가 계란이나 채소가 있으니까 같이 마트에 가요 भनेको छ। 냉장고가 भनेको चाहिँ फ्रिजमा, 계란이나 अन्डा, 계란 भनेको अन्डा, इना 채소가 सब्जीहरू चाहिँ छन्, 같이 마트에 가요 मिल्यो त? फ्रिजमा अन्डा र सब्जी छन्। अब जाउँ सँगै चाहिँ बजार मार्टमा चाहिँ जाउँ किनमेल गर्न, या जेसुकै मार्टमा किनमेल गर्ने छन्, त्यो मिल्छ त? मिलेन। सो एक नम्बरको मिलेन। अब हामी दोस्रो नम्बरको सुनौँ।
요리하는 것을 좋아해서 주말마다 맛있는 음식을 만들어요.
요리하는 것을 좋아해서 주말마다 맛있는 음식을 만들어요 भनेको छ। फेरि एकचोटि सुन्नु है त।
요리하는 것을 좋아해서 주말마다 맛있는 음식을 만들어요.
요리하는 것을 좋아해서 주말마다 맛있는 음식을 만들어요। 요리하는 것을 좋아해서 भनेको चाहिँ खाना पकाउने कुरा चाहिँ मन परेको भएर हैन, उसको चाहिँ हबी चाहिँ खाना पकाउने चाहिँ भएको कारणले गर्दा 주말마다 हैन, 주말마다 भनेको चाहिँ सप्ताहन्तको बिदाको दिन चाहिँ के छ 맛있는 음식을 만들어요 हो त, 맛있는 음식 만들어요 भनेर बनाउने हो भनेको छ त। क्वेसनले त के सोधेको छ त? क्वेसनले सोधेको छ आज चाहिँ के अरे बेलुकाको लागि खाना पकाउनु तयारी गर्दैछ तर के अरे फ्रिजमा केही पनि छैन भनिरहेको छ नि त क्वेसनले। सो यो मिलेन है त।
2 नम्बर पनि मिलेन। अब 3 नम्बर सुनौँ है त अब।
그럼 제가 지금 앞마당에 나가서 시장을 봐올게요.
के भन्नु? 그럼 제가 앞마당에 가서 시장에 봐올게요। त्यसो भए म अगाडि घरको अगाडिको आँगन, 앞마당 भनेको चाहिँ घरको अगाडिको आँगन। सो घरको अगाडि आँगन गएर चाहिँ आँगनमा गएर चाहिँ बजार हेरेर आउँछु भनेको त मिल्यो त? मिलेन नि। किनभने उसले सोधेको छ, क्वेसनले के सोधेको छ भन्दा चाहिँ बेलुकाको खाना पकाउनु पर्ने या खानाको लागि तयारी गर्नुपर्ने होइन। 저녁 준비 भन्ने बित्तिकै के गर्नु पर्यो? 저녁 준비를 하는데 होइन, 집에서 아무것도 없어요, 아무것도 먹는 것이 없어요, खानेकुरा केही पनि छैन भनेको छ। भनेपछि त्यसको चाहिँ के हुन जान्छ त? 알맞은 것이 के हुनसक्छ त? ल 3 नम्बर पनि मिलेन। फेरि एकचोटि त्यो सुन्नु त।
그럼 제가 지금 앞마당에 나가서 시장을 봐올게요.
그럼 제가 앞마당에 가서 나가서 시장에 봐올게요 भनेको छ, हो त? बजारमा के अरे अगाडि आँगनमा गएर बजार हेरेर आउँछु भन्दाखेरि घरमा चाहिँ बेलुका खाना तयार हुन्छ त? हुँदैन। सो 3 नम्बर पनि मिलेन। अब 4 नम्बर पनि हेर्नुहोस् है त अब।
날씨도 더운데 요리하지 말고 그냥 밖에서 사 먹을까요?
के भन्यो? 날씨가 더운데 요리하지 말고 그냥 밖에서 나가서 먹을까요 भन्ने जस्तो कुराहरू छ। बाहिर गएर काम आज के अरे गर्मी भइरहेछ, नपकाऊ भन्न खोजेको क्या। गर्मी भइरहेछ, अब नपकाऊ होइन, 요리하지 말고 भनेको नपकाउनु होइन, कुनै बाहिर गएर खाएर भन्न खोजेको है त्यो। 4को हेर्नु।
날씨도 더운데 요리하지 말고 그냥 밖에서 사 먹을까요?
날씨가 더운데 होइन, 요리하지 말고, गर्मी छ खाना नपकाऊ होइन, 그냥 밖에서 나가 먹을 भनेको बाहिर गएर खाना खाऊ भन्न खोजेको है त। ल यसको अब तपाईँ यो पनि हेर्नुहोस् एकचोटि। ल अब सर हेरेर एकचोटि सुन्नुहोस् पनि, यो तपाईँको स्क्रिप्ट पनि हेरेर सुन्नुहोस् है त। ल।
저녁 준비를 해야 하는데 집에 먹을 게 하나도 없네요.
저녁 준비를 해야 하는데 집에 먹을 게 하나도 없네요। बेलुकाको तयारी गरेको छु, बेलुकाको तयारी के को लागि? खानाको लागि। किनकि यसले 먹을 게 하나도 없네요 भनेपछि चाहिँ के हुन्छ त भनेपछि के हुन्छ? खानेकुरा पकाउने छैन भनेपछि त्यो के को बारेमा रहेछ त? 요리하는 것이 पकाउने कुराको रहेछ भन्ने कुरा चाहिँ रहेछ। जसले जस जुन जुन कुरा चाहिँ अब यसको मिल्ने चाहिँ यो चारवटा वाक्यबाट चाहिँ हामीले छान्नुपर्ने हुन्छ। ल 1 नम्बर फेरि एकचोटि सुनौँ।
냉장고에 계란이랑 채소가 있으니까 같이 마트에 가요.
ल 냉장고에 계란이나 계란이랑 계란이랑 चाहिँ 계란이랑 भनेको 계란 भनेको चाहिँ के छ? अन्डा। 계란이랑 채소가 있으니까 같이 마트에 가요। फ्रिजमा के छ त? अन्डा र छेसोहरू चाहिँ छ, सागसब्जी छन्, सँगै चाहिँ बजार जाउँ भनेर भनिरहेछ। हुन्छ त? मिल्यो त? मिलेन नि त। अब ती फेरि एकचोटि अर्को 3 नम्बर पनि हेरौँ, के अरे 3 नम्बर सुनौँ।
그럼 제가 지금 앞마당에 나가서 시장을 봐올게요.
그럼 제가 지금 के भन्नु? 그럼 제가 지금 म चाहिँ अहिले चाहिँ 지금 भनेको अहिले 앞마당에 가서 अगाडि आँगनमा गएर चाहिँ 나가서 बाहिर गएर चाहिँ 시장에 봐올게요, 시장 बजार हेरेर आउँछु भनेको चाहिँ मिल्यो त? मिलेन। 3 पनि मिलेन, 4 चाहिँ मिल्छ अब।
날씨도 더운데 요리하지 말고 그냥 밖에서 사 먹을까요?
날씨가 더운데 요리하지 말고 그냥 밖에서 나가 먹을게요 र 밖에서 먹을게요, बाहिर गएर खाउँ भन्नु खोजिरहेछ। मिल्यो नि त? के कसरी मिल्यो भन्दा चाहिँ क्वेसनले सोधेको छ बेलुकाको खानाको लागि तयारी गर्नुपर्ने, घरमा चाहिँ खानेकुरा एउटै छैन भनेपछि त्यसो भए एउटै खानेकुरा छैन भन्दा जाउँ बाहिर गएर खाऊँ, आज गर्मी पनि छ भन्न खोजेको त्यो। सो 이어지는 말로 भनेको चाहिँ त्योसित मिल्ने कुरा होइन, यो वाक्य सेन्टेन्ससित मिल्ने कुरा चाहिँ। र यस्तै चाहिँ क्वेसन अरू कस्तो कस्तो पनि हुन्छ भनेपछि 질문은 듣고 알맞은 대답을 고르십시오 भन्ने हुन्छ, प्रश्न सोधेको हुन्छ, त्यसको एन्सर पनि भनिदिएको हुन्छ। त्यो कुराहरू पनि एकदम तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र अब तपाईँहरूलाई चाहिँ म के भन्न गइरहेको छु भने चाहिँ यसरी चाहिँ यस्तो खाले ब्लाइन्ड लिसनिङ चाहिँ तपाईँले कहाँबाट गर्न सक्नुहुन्छ भनेपछि यस्तो हाम्रो क्वेसन ब्याङ्कबाट पनि गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो युबिटीको epsexam.com, www.epsexam.com मा तपाईँ जानुभयो भने ल यहाँ www.epsexam.com मा जानुभयो भने चाहिँ त्यहाँ तपाईँले धेरै कुरा पाउन सक्नुहुन्छ। यहाँ चाहिँ यिनीहरूमा अब लाइभ बिस्तारै म छिट्टै आउँदैछ, तपाईँलाई लाइभ दिने छु होइन, क्लासरुमहरूमा पनि एक्जामहरू तपाईँलाई दिने नै छु, बिस्तारै आउँदैछ तपाईँहरूलाई पालो। यो यसपालिको परीक्षामा एकदम मजाले चाहिँ मिहिनेत गरेर पढ्नुहोस्, यसबाट अभ्यास गर्नुहोस्, तपाईँ 100% चाहिँ राम्रो अङ्क लिएर पास हुन सक्नुहुन्छ। र यहाँ फाइनल युबिटी भैँसेपाटीमा जस्तै यस्तो फाइनल एक्जाम, युबिटी फाइनल एक्जाम छ हैन, धेरै कुरा छ, च्याप्टर वाइज युबिटी छ, हरेक पार्टको च्याप्टर वाइज युबिटी छ। साथसाथै तपाईँले सेम्पल पनि यहाँबाट गरेर हेर्न सक्नुहुन्छ है त। सेम्पल एकचोटि हेर्नुहोस्, सेम्पल चाहिँ कस्तो खाले क्वेसन हुन्छ यसपालिको भैँसेपाटीमा भने चाहिँ यस्तो खाले क्वेसन हुन्छ। ल 1 2 3 4 यसरी चाहिँ सरसर गर्दै गर्दै चाहिँ गर्नुपर्छ हैन, यसरी गरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। ल यो त यो भइगयो है। अब तपाईँले हाम्रो मैले अघि भनेको थिएँ तपाईँलाई, अब यसपालिको परीक्षामा तयारी गर्नका लागि चाहिँ यो दुईटा किताब गुरुमन्त्र शब्द अर्थ, जसमा चाहिँ हरेक पाठको सबै एउटा पनि शब्द नछुटाइ तपाईँले हेर्नुहोस्, एउटा पनि शब्द छुटेको छ भने तपाईँले चाहिँ किताब फिर्ता गर्दा हुन्छ। त्यो तरिकाको शब्द अर्थको किताब यो गुरुमन्त्र शब्द अर्थ तपाईँलाई कस्तो छ भनेपछि यहाँ हेर्नुहोस् है तपाईँले, जस्तै यो गुरुमन्त्र शब्द अर्थको किताब कस्तो छ भनेपछि यस्तो यहाँ क्युआर छ, क्युआर एकचोटि गरेर हेर्नुहोस्, तपाईँ आफैले स्क्रिनसट गरेर क्युआर गर्नुहोस् र त्यहाँभित्र के छ भनेर चाहिँ मैले भनिदिनँ। अहिले धेरै कुरा छ, तपाईँले पढ्नको लागि चाहिने सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ छ। त्यति पढिसकेपछि त्यो वाक्यहरू, शब्द अर्थहरू सबै पढ्न सक्नुहुन्छ, त्यो कुराहरू छ, यो क्युआर गर्नुहोस्। साथसाथै हेर्नुहोस् 21 नम्बरको पाठ 21मा अब चाहिँ 1 2 3 बाट उठेको थियो होइन, इच्छा इच्छा सम्झा भनेको चाहिँ तेस्रो चरण होइन, पहिलो चरण इच्छा भनेको पहिलो चरण, दोस्रो चरण भनेको इच्छा र सम्झा भनेको चाहिँ तेस्रो चरणको। र त्यसपछि चाहिँ अब शब्द अर्थ सुरु हुन्छ, गबाट सुरु हुन्छ, त्यसपछि नबाट, दबाट, यसरी चाहिँ मजाले मिलाएर गरिदिन्छ। यो किताब, यो पाठ 21मा गबाट उठेको शब्द खागे पनि छ है, खागे भनेको पसल, खारिचिदा भनेको सिकाउनु, खारिचिदा पनि छ, खासु भनेको छाती होइन, छाती पनि छ, खाजङ भनेको चाहिँ अनुमान गर्नु या परिवारलाई पनि खाजङ भन्छ या खाजक पनि भन्छ परिवारलाई। यस्तो खाले किताब छ। अब यसमा के के छ तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ यहाँ हेर्नु है त, गबाट उठेको छ, नबाट उठेको शब्द आयो है त। त्यसपछि तपाईँले के गर्नु पाउनु पर्यो, पाउनुभयो यहाँ हेर्नुहोस् है त। अब न, अब द आयो डाइरेक्ट, र नै आएन। भन्नुको मतलब पाठ 21मा रबाट उठेको एउटा पनि शब्द रहेनरहेछ भनेर चाहिँ याद गर्नुहोस्, किनभने यहाँ रबाट उठेको शब्द चाहिँ आएको छैन है त। ल अब मबाट हेर्नुहोस्, मबाट उठेको शब्द, त्यसपछि गर्न म, ब, बबाट उठेको शब्द होइन, सबाट उठेको शब्द, त्यसपछि ङबाट उठेको शब्दहरू यो किताबमा भएको, यो पाठमा भएको, यो हेरेर तपाईँले यो पनि स्क्रिनसट गरेर हेर्न पनि सक्नुहुन्छ होइन। जबाट, छबाट, ल ल थ खबाट, ल खबाट उठेको शब्द दुईटा मात्रै रहेछ यो पाठमा, रबाट त एउटा पनि रहेनरहेछ। खबाट भनेको खो भनेको नाक है त, खुदा भनेको ठुलो हुनु, यो दुईटा मात्रै शब्द रहेछ है त। ल एउटा नाक भनेको नाम हो, खुदा भनेको ठुलो हुनु भनेको चाहिँ क्रिया है त, म्यङसा, खो भनेको म्यङसा नाम होइन, खुदा भनेको चाहिँ थोङ्सा क्रिया हो। ल थोयोइल भनेको चाहिँ थबाट उठेको थोयोइल एउटा, ल यहाँ चाहिँ एउटा दुईटा तिनवटा चारवटा मात्रै रहेछ थबाट उठेको। यसरी चाहिँ गर्दै गर्दै तपाईँले केही पनि पाउनुहुन्छ भने चाहिँ यो पाठमा प्रयोग हुने सबै व्याकरणहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, धेरै कुरा पाउन सक्नुहुन्छ, यो शब्द अर्थमा धेरै कुरा पाउनुहुन्छ। साथसाथै अब यो गुरुमन्त्र शब्द अर्थको बारे चाहिँ तपाईँलाई भन्दै गएँ। अब तपाईँले यो कोर्स बुक चाहिँ, यो कोर्स बुकको बारेमा हेर्नुहोस्, यो कोर्स बुक चाहिँ 100% नेपाली अनुवाद गरेको, साथसाथै व्याकरणको यो मात्रै होइन, यो व्याकरणलाई एक्सप्लेन गरेको छ, साथसाथै यसको फिगर पनि गरेर चाहिँ पछाडि राखेको छ। तपाईँलाई पढ्नको लागि अति महत्त्वपूर्ण। जसले पाठ सकिएको छैन, जसले सुरु गर्दैछ अब म पढ्छु भनेर, उहाँहरूले यो किताब लिनुहोस्, तपाईँहरूको लागि यो अति महत्त्वपूर्ण किताब हो। तपाईँ आफैले पनि यो कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ र जुनैसुकै जहाँसुकै जुनैसुकै इन्स्टिट्युटमा पनि पढ्दै हुनुहुन्छ भने पढ्दै गरेका विद्यार्थीले यो किताब लिनुभयो भने तपाईँहरूलाई केसम्मको मद्दत हुन्छ भनेपछि तपाईँले घरमा बसेर पढ्नुहोस्, इन्स्टिट्युटमा जानुहोस् बेलुका भोलिपल्ट त्यहाँ अघिल्लो दिन पढेको कुरा तपाईँले छर्लङ्गै मजाले बुझ्न सक्नुहुन्छ सरलेहरूले एक्सप्लेन गर्दा है त। यो एउटा गाइड पनि हो। ल र अरू धेरै कुराहरू छ। साथसाथै अब यो मात्रै नभएर लास्टमा तपाईँहरूलाई यो यसको बारेमा अलिकति फेरि छोटो एकचोटि लास्टमा भने चाहिँ यो चाहिँ 41 सेट प्लस अरू 41 सेट गरेर 82 सेटको युबिडी सफ्टवेयरमा पनि भएको क्वेसन सेट हो यो है त। यहाँ हरेक सेटहरू चाहिँ कलरमा छ, कलरफुल सेटहरू छन्। यसमा हरेकको छुट्टा छुट्टै क्युआर हुन्छ, किनकि छुट्टा छुट्टै विद्यार्थीलाई छुट्टा छुट्टै युबिडीको सेटहरू पनि तपाईँले बोनसमा पाउनुहुन्छ। र यसपालिको परीक्षा राम्ररी दिनको लागि यो हामीले भर्खरै बनाएको भिडियो पुरा हेरेर तपाईँले सहयोग गरिदिनु होला। धन्यवाद।